अशोक शाहलाई बोलाउन। हेलो, बोलाउनु। त्यहाँबाट भनेको कारणले गर्दाखेरि हिजो सम्भवतः त्यो व्यक्ति जसले यो पठाएको छ यो सम्पर्कबाट बाहिर जाने बित्तिकै त्योसँग सम्पर्क हुन सकेन, उसले जानकारी लिएको हुन्छ। अहिले सम्पर्क हुन सकेका छैनन्, विच्याटमा पनि सम्पर्क हुन सकेको छैन, फोनमा पनि सम्पर्क हुन सकेको छैन। यिनीहरूको एकदमै नियोजित तरिकाले छ।
12 क्लास।
12 क्लासमा पढ्ने छ। उसले हामीलाई भन्दाखेरि चाहिँ नि यो मेरो पहिलो पटक हो भनेर भन्छन्, तर विश्वास गर्न सक्ने आधार छैन, अनुसन्धानमै छ। किनभने पहिलो पटक नै 5 केजी करिब 2.5 करोडको चाहिँ नि रकम पर्ने सामान चाहिँ नि पहिलो पटक, त्यो पनि अहिलेको यो यत्रो सानो 18 वर्षको बच्चालाई पनि दिइहालिकन पठाउँछ भन्ने हामी विश्वास गर्दैनौँ। त्यो अनुसन्धानबाट पछि खुल्छ।
यो काठमाडौँ पढ्ने रहेछ कि उतै रसुवा?
यहीँ काठमाडौँ।
यो काठमाडौँमा पर्छ।
अनि जस्तै तपाईँले अहिले सूचना
केरुङ नाकाबाट चाहिँ नि भित्रिने गरेका सुन, इलिगल सुन, अवैध सुनहरूको विशेष निगरानी गर्दै थियौँ। केही समय अगाडि हामीले 3 केजी सुन त्यसरी नै पक्राउ गऱ्यौँ र हिजो त्यस्तै किसिमका सूचना हामीले प्राप्त गरिसकेपछि हामीले तिन पिप्लेमा एउटा विशेष किसिमको सुरक्षाको व्यवस्था गरेका थियौँ र हिजो 7:30 बजेको समयमा नुवाकोट हुँदै काठमाडौँ प्रवेश गर्ने गाडीमा त्यस्ता किसिमका व्यक्ति बसेको छ भन्ने जानकारी प्राप्त गरिसकेपछि हामीले गाडी चेक गऱ्यौँ र ती व्यक्ति फेला परिसकेपछि सो व्यक्ति, शङ्कास्पद व्यक्तिलाई खानतलासी गर्ने क्रममा त्यो शङ्कास्पद व्यक्ति जिल्ला रसुवा गोसाइकुण्ड थमान 9 घर भएका वर्ष 18 को शोमबहादुर तमाङ भन्ने व्यक्तिलाई हामीले शङ्कास्पद रूपमा गाडीमा चढेको देखिसकेपछि हामीलाई सूचनाको आधारमा ती व्यक्तिलाई हामीले उतार्यौँ र चेक जाँच गर्दा निजले भित्र बेल्टको रूपमा लगाएको पेटी, कपडाको पेटीभित्र र जुत्ताभित्र गरी जम्मा 5वटा सुनका टुक्राहरू फेला पर्यौँ र निजलाई ल्याइकन सोधपुछ गर्दा ती व्यक्ति केरुङबाट ल्याइएको भन्ने कुराहरू जानकारी प्राप्त भएको छ र अहिले हामीले यो सुनलाई प्रमाणित गर्ने कामहरू गरिसकेका छौँ। यो करिब 5 केजीको तौलमा रहेको छ, 5वटा टुक्राहरू छ। अब यसलाई हामीले रातभरि अनुसन्धान गऱ्यौँ र विशेष त यो कहाँबाट ल्याइएको हो, कसले पठाइएको हो र कसलाई पुर्याउन ल्याइएको भन्ने अनुसन्धान गऱ्यौँ। विस्तृत अहिले अनुसन्धानकै क्रममा छ, ती पहिचान हुन सक्ने अवस्था अहिलेसम्म भइसकेको छैन। हामी अनुसन्धान गर्दैछौँ। सम्भवतः हामी त्यो ल्याउने र लिने मान्छेलाई पनि नियन्त्रण गर्ने भन्ने हिसाबले अनुसन्धान अगाडि बढाइरहेका छौँ। अब यो नियन्त्रणमा लिएको व्यक्ति जसको साथबाट यो सुन बरामद भयो, ती व्यक्ति र नियन्त्रणमा लिएका 5 केजीको यो सुनलाई हामी राजस्व अनुसन्धान विभागमा पठाउँछौँ थप अनुसन्धानका लागि र कारवाहीका लागि। र अहिलेको विद्यमान ऐन कानुनलाई हामीले हेर्ने हो भने यो भन्सार ऐन 2064 को दफा 57(1) को 9 अनुसार 1 करोड रुपियाँभन्दा बढी, 1 करोड रुपियाँभन्दा बढी र 1 करोडदेखि 5 करोड रुपियाँसम्मको चाहिँ नि कुनै सामान, बिगोको सामान बरामद भएमा त्यसलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था रहेकोले त्यसैको चाहिँ नि माग गरेर चाहिँ यो हामी राजस्व अनुसन्धान विभागमा थप अनुसन्धानको लागि पठाउँछौँ। अहिले यसको अनुमानित मूल्य 2 करोडभन्दा बढी, करिब 2.5 करोड रुपियाँ बराबरको छ। अब केही समय पश्चात नै हामीले आवश्यक अनुसन्धान कार्यको लागि चाहिँ राजस्व अनुसन्धान विभागमा चाहिँ पठाउँछौँ। केही छ यहाँ?
केरुङ नाका चाहिँ अब सुन तस्करीको हिसाबले पहिलेदेखि पनि यो चर्चामा रहेको।
अहिले चाहिँ त्यो के बिचमा सेलाएको थियो कि या बिचमा पक्राउ नगरिया हो कि तपाईँले अहिले प्रभावकारी बनाएर मात्रै त्यो भएको हो?
होइन, त्यसलाई तपाईँले त्यो किसिमले जसरी भन्नु त्यो अनुसार लिए पनि हुन्छ। विशेष त खास गरी खोइ अशोक शाहलाई बोलाउन, हेलो बोलाउनु। फस्ने भन्दाखेरि चाहिँ नि कुनै समयमा उहाँहरू पनि फस्नुहुन्छ होइन, कति समयमा उहाँहरू लुकिरहनु भएको छ।
तर धेरैजसो हदमा चाहिँ साना भरिया मात्र फसिए।
धेरै जसोमा भरिया मात्रै पक्राउ भएको छ, केहीमा चाहिँ नि सम्बन्धित मान्छे पनि पक्राउ भएका छन्। कहिलेकाहीँ चाहिँ हामीलाई गाह्रो भनौँ, अनुसन्धान गर्नेवालालाई गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरू बच्न सफल हुनुभएको छ, तर कुनै समयमा उहाँहरू पनि पक्रिनु भएको छ, पक्रिन्छन् पनि। यो रिस्क त हो, उहाँहरूलाई पनि रिस्क छ।
छोटकरीमा भन्दै गर्दा तपाईँहरू यहाँ पुलिस पक्रिसकेपछि तपाईँहरूकै संलग्नतामा राजस्व विभागले अनुसन्धान गर्दा तपाईँहरूलाई पनि त्यहाँ तपाईँहरूले पनि उपस्थिति जनाइदिनु भने तपाईँहरूलाई सहज हुन्छ जस्तो लाग्छ।
अझ प्रभावकारी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। व्यक्तिगत रूपमा चाहिँ मलाई के छ भने अनुसन्धान गर्ने निकाय उहाँहरू भए पनि होइन, धेरै सूचनाहरू हामीलाई पनि हुने भएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ हामीले पनि यस्तो किसिमका चाहिँ नि उसमा चाहिँ कारवाही गर्नुपर्ने, पक्राउ गर्दाखेरि गर्नुपर्ने भएको हुनाले सहकार्य भयो र त्यसलाई कानुनी रूपमै त्यस्तो किसिमले राख्न सक्यो भने सहज हुन्छ।
माथिल्लो लेभलसम्म तपाईँहरूको पनि संलग्नता हुन।
केरुङ नाकाबाट चाहिँ नि भित्रिने गरेका सुन, इलिगल सुन, अवैध सुनहरूको विशेष निगरानी गर्दै थियौँ। केही समय अगाडि हामीले 3 केजी सुन त्यसरी नै पक्राउ गऱ्यौँ र हिजो त्यस्तै किसिमका सूचना हामीले प्राप्त गरिसकेपछि हामीले तिन पिप्लेमा एउटा विशेष किसिमको सुरक्षाको व्यवस्था गरेका थियौँ र हिजो 7:30 बजेको समयमा नुवाकोट हुँदै काठमाडौँ प्रवेश गर्ने गाडीमा त्यस्ता किसिमका व्यक्ति बसेको छ भन्ने जानकारी प्राप्त गरिसकेपछि हामीले गाडी चेक गऱ्यौँ र ती व्यक्ति फेला परिसकेपछि सो व्यक्ति, शङ्कास्पद व्यक्तिलाई खानतलासी गर्ने क्रममा त्यो शङ्कास्पद व्यक्ति जिल्ला रसुवा गोसाइकुण्ड थमान 9 घर भएका वर्ष 18 को शोमबहादुर तमाङ भन्ने व्यक्तिलाई हामीले शङ्कास्पद रूपमा गाडीमा चढेको देखिसकेपछि हामीलाई सूचनाको आधारमा ती व्यक्तिलाई हामीले उतार्यौँ र चेक जाँच गर्दा निजले भित्र बेल्टको रूपमा लगाएको पेटी, कपडाको पेटीभित्र र जुत्ताभित्र गरी जम्मा 5वटा सुनका टुक्राहरू फेला पर्यौँ र निजलाई ल्याइकन सोधपुछ गर्दा ती व्यक्ति केरुङबाट ल्याइएको भन्ने कुराहरू जानकारी प्राप्त भएको छ र अहिले हामीले यो सुनलाई प्रमाणित गर्ने कामहरू गरिसकेका छौँ। यो करिब 5 केजीको तौलमा रहेको छ, 5वटा टुक्राहरू छ। अब यसलाई हामी हामीले रातभरि अनुसन्धान गऱ्यौँ र विशेष त यो कहाँबाट ल्याइएको हो, कसले पठाइएको हो र कसलाई पुर्याउन ल्याइएको भन्ने अनुसन्धान गऱ्यौँ। विस्तृत अहिले अनुसन्धानकै क्रममा छ, ती पहिचान हुन सक्ने अवस्था अहिलेसम्म भइसकेको छैन। हामी अनुसन्धान गर्दैछौँ। सम्भवतः हामी त्यो ल्याउने र लिने मान्छेलाई पनि नियन्त्रण गर्ने भन्ने हिसाबले अनुसन्धान अगाडि बढाइरहेका छौँ। अब यो नियन्त्रणमा लिएको व्यक्ति जसको साथबाट यो सुन बरामद भयो, ती व्यक्ति र नियन्त्रणमा लिएका 5 केजीको यो सुनलाई हामी राजस्व अनुसन्धान विभागमा पठाउँछौँ थप अनुसन्धानका लागि र कारवाहीका लागि। र अहिलेको विद्यमान ऐन कानुनलाई हामीले हेर्ने हो भने यो भन्सार ऐन 2064 को दफा 57(1) को ङ अनुसार 1 करोड रुपियाँभन्दा बढी, 1 करोड रुपियाँभन्दा बढी र 1 करोडदेखि 5 करोड रुपियाँसम्मको चाहिँ नि कुनै सामान बिगोको सामान बरामद भएमा त्यसलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था रहेकोले त्यसैको चाहिँ नि माग गरेर चाहिँ हामी राजस्व अनुसन्धान विभागमा थप अनुसन्धानको लागि।